नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। सरकारी गाडी दुरुपयोग गरी लोकसेवाको परीक्षा दिन धनकुटा आएका 3 युवा प्रहरी नियन्त्रणमा लिएको केही समयपछि छाडियो। धनकुटा प्रहरीद्वारा लागु औषध ब्राउन सुगर सहित 3 जनालाई पक्राउ। पक्राउ परेका 3 जनालाई लागु औषध ऐन अन्तर्गत अनुसन्धान हुँदै। सूचनाको हक संरक्षण, सम्वर्धन र प्रचलन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम धनकुटामा सम्पन्न। सूचनाको हकको विषयमा जानकारी। अब समाचार विस्तारमा। सरकारी गाडी दुरुपयोग गरी लोकसेवाको परीक्षा दिन धनकुटा आएका 3 युवालाई प्रहरीले पक्राउ गरेको छ। मोरङ सुनवर्सी नगरपालिका 4 नम्बर वडा अध्यक्ष श्रवण राजवंशीले प्रयोग गर्ने सरकारी मोटरसाइकल लिएर उनको छोरा सञ्जय कुमार राजवंशी सहित 3 जना लोकसेवाको परीक्षा दिन धनकुटा आउने क्रममा प्रहरीले नियन्त्रणमा लिएको हो। मोटरसाइकलमा 3 जना सवार भएको पाएपछि प्रहरी जवान बालेश्वर यादव र ढुण्डीराज खत्रीले धनकुटा 7 को परिचय मोडमा सोमबार बिहान नियन्त्रणमा लिएको थियो। वडा अध्यक्ष राजवंशीले प्रयोग गर्ने को 1 ब 1363 नम्बरको मोटरसाइकल लिएर उनका छोरा सहित 3 जना लोकसेवाको परीक्षा दिन धनकुटा आएका थिए। बरामद गरेको मोटरसाइकलको बिलबुक तथा कागजात नभएकाले अनुसन्धानका लागि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धनकुटाका एसपी सुरेन्द्र बहादुर गुरुङले बताउनुभयो। केही समयपछि सवारी छाडिएको छ। जिल्ला प्रहरी कार्यालय धनकुटाले लागू औषध ब्राउन सुगर सहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनकुटा नगरपालिका 1 कुवापानीका सुमन तामाङ, 5 नम्बर वडाका निश्चल तिवारी र 7 नम्बर वडाका कनेडी राई रहेको प्रहरीले सोमबार पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। पक्राउ पर्ने मध्ये तामाङको साथबाट 4 ग्राम 50 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ परेका तिनै ओसार पोसारमा संलग्न को 4 प 6338 नम्बरको मोटरसाइकल र एक एक थान मोबाइल सेट प्रहरीले बरामद गरेको छ। पक्राउ परेका तिनैजनालाई लागु औषध नियन्त्रण ऐन अन्तर्गत अनुसन्धान भइरहेको एसपी गुरुङले जानकारी दिनुभयो। सूचनाको हक संरक्षण, सम्वर्धन र प्रचलन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। नेपाल पत्रकार महासंघ धनकुटा शाखाको आयोजना तथा नेपाल पत्रकार महासंघ केन्द्रीय कार्यालय र राष्ट्रिय सूचना आयोगको सहकार्यमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा सहजकर्ता ज्ञानेन्द्र निरौलाले सहजीकरण गर्दै सूचनाको हक के हो, संवैधानिक व्यवस्था कस्तो छ, कस्तो हक हो यो, यसका प्रकारहरू के के हुन्, सूचना कोसँग माग्ने, यसको कार्यान्वयन कस्तो हुन्छ लगायतका विषयमा जानकारी गराउनु भएको थियो। नेपाल पत्रकार महासंघ धनकुटा शाखाका अध्यक्ष राजेश्वर बहादुर श्रेष्ठको अध्यक्षतामा सम्पन्न कार्यक्रममा नेपाल पत्रकार महासंघ धनकुटा शाखाका संस्थापक तथा पूर्व केन्द्रीय उपाध्यक्ष सञ्जय सन्तोषी राई, नेपाल पत्रकार महासंघ धनकुटा शाखाका पूर्व अध्यक्ष खगेन्द्र प्रसाद घिमिरे लगायतको सहभागिता रहेको थियो। हालै सम्पन्न पत्रकार महासंघको प्रदेश 1 को निर्वाचनबाट महिला उपाध्यक्षमा निर्वाचित स्मिता निरौला र सदस्य सन्तोष रुचालाई सम्मान तथा सफल कार्यकालको शुभकामना व्यक्त गरिएको थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। सरकारी गाडी दुरुपयोग गरी लोकसेवाको परीक्षा दिन धनकुटा आएका 3 युवा प्रहरी नियन्त्रणमा लिएको केही समयपछि छाडियो। धनकुटा प्रहरीद्वारा लागु औषध ब्राउन सुगर सहित 3 जनालाई पक्राउ। पक्राउ परेका 3 जनालाई लागु औषध ऐन अन्तर्गत अनुसन्धान हुँदै। सूचनाको हक संरक्षण, सम्वर्धन र प्रचलन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम धनकुटामा सम्पन्न। सूचनाको हकको विषयमा जानकारी। अब कृति टेलिभिजनलाई एन्ड्रोइड मोबाइलको प्ले स्टोरमा गई कृति टिभी डाउनलोड गरी कृति समाचार साथै कृति टेलिभिजनबाट प्रसारण हुने सम्पूर्ण कार्यक्रमहरू प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।